आज हामीहरूसँगै परमेश्वरमा मिल्दै जाने विश्वास भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
오늘 하나님께 맞추어지는 믿음이라는 주제를 가지고 하나님 말씀 상고해
हाम्रो विश्वासको जीवनका सबै कुराहरू परमेश्वरमा मिल्ने हुनुपर्छ, किनकि परमेश्वर हाम्रा मुक्तिदाता हुनुहुन्छ र हाम्रो मुक्तिको निम्ति हामीले पालन गर्नुपर्ने सबै नियमहरू उहाँले खडा गरिदिनुभयो।
우리의 하나님께 그 이유는 구원자시고 구원을 위해서 우리가 행하는 하나님께서 정해놓으셨고 구원을 주시기 위한 그런 목적에 의해서 그런 모든 과정이 마련되어 있기 때문에 우리가 거기에 맞춰가지 아니하면 결과가 또 얻을 수 없습니다.
केवल मुक्ति दिने उद्देश्यद्वारा परमेश्वरले सबै प्रक्रियाहरू निर्धारण गर्नुको साथै तयार पनि गर्नुभयो। त्यसैले परमेश्वरको इच्छाअनुसार जिएनौँ भने हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ।
여러분도 지금 이 시간 만약 인터넷을 스마트폰으로 연결하고 싶다라고 한다면 이 공간에 뭐가 수단이 있어요?
दाजुभाइ दिदीबहिनीहरू, यदि यहाँहरू आफ्नो स्मार्टफोनमा इन्टरनेट जोड्न चाहनुहुन्छ भने यहाँहरूलाई कस्तो किसिमको उपकरणको आवश्यकता पर्छ त? इन्टरनेट प्रयोग गर्नको निम्ति चाहिने सबै उपकरणहरू ठिक ठाउँमा हुनुपर्छ, तब मात्र आफूले चाहे जति इन्टरनेट प्रयोग गर्न सकिन्छ।
인터넷을 하고 싶다면 인터넷을 할 수 있는 모든 조건을 갖춰야 됩니다. 그래야만 원하는 것을 얻을 수 있는 것처럼 하나님의 구원에 있어서도 마찬가지입니다.
परमेश्वरको मुक्तिको सन्दर्भमा पनि उही कुरा लागू हुन्छ।
하나님께서는 구원을 위해서 이러이러한 것을 조건으로서 전부 정해 놓으셨기 때문에 그 조건에 우리가
परमेश्वरले हाम्रो मुक्तिको निम्ति आवश्यक पर्ने सबै शर्तहरू खडा गरिदिनु भएकोले ती शर्तहरूमा हामीहरू मिल्नुपर्छ। हाम्रो बोली, कार्य, विश्वास, प्रार्थना, प्रचार, वचन अध्ययन,
말이나 또 행동이나 믿음이나 또 기도의 신앙이나 전도의 신앙이나 말씀을 상고하는 하나님께서 정해놓으신 그 모든 내용에 맞추지 않는다면
परमेश्वरले खडा गर्नुभएका यी सबै शर्तहरूमा यदि हामी मिलेका छैनौँ भने आफूले चाहेका कुराहरू हामीले पाउन सक्छौँ होला र?
우리가 원하는 것을 얻을 수 없지 않겠습니까? 내 신앙이 지금 하나님께서 원하시는 방향으로 맞추어져 가고 있는가?
मेरो विश्वासको जीवन अहिले परमेश्वरले चाहनुभएको दिशातर्फ गइरहेको छ त?
이 부분도 한번 생각해 볼 수 있는 필요가 되겠습니다.
यसबारे एकपटक सोच्ने हामीहरू सबैजना हुनुपर्छ।
마태복음 9장 12절의 말씀 보시겠습니다.
मत्ती अध्याय 9 को पद 12मा सँगै हेरौँ। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ।
예수께서 들으시고 이르시되 건강한 자에게는 의원이 쓸데없고 병든 자에게라야 쓸데있느니라.
तर गएर यसको अर्थ के हो? तिमीहरू सिक, म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ।
너희는 가서 내가 긍휼을 원하고 제사를 원치 아니하노라 하신 것이 무엇인지 내가 의인을 부르러 온 것이 아니요 죄인을 부르러 왔노라 하고 이렇게 말씀을 주셨습니다. 지금 12절에 있는 말씀을 보니까 건강한 자에게는 의원이 쓸데없고 병든 자에게 의원이 필요하다라고 하신 그런 가르침이 계셨습니다.
पद 12मा हेर्दा येशूज्यूले निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन तर रोगीहरूलाई हुन्छ भन्ने यस्तो शिक्षा दिनुभयो।
자, 의원의 역할은 병자를 고치기 위한 것이 아니겠습니까?
डाक्टरको भूमिका नै रोगीहरूलाई निको पार्नु होइन र?
의원이 병자를 고치기 위해서 여러 가지 잘못된 생활 습관이나 생활 습관이 있다면 고쳐줍니다.
रोगलाई निको पार्नको निम्ति डाक्टरले बिरामीका विभिन्न गलत आदतहरू र अस्वस्थ जीवनशैलीलाई सुधार गर्छन्।
음식에 대해서 주의를
खानपिनको विषयमा पनि सल्लाह दिन्छन्।
기름진 것을 많이 먹으면 안 된다.
मधुमेह रोग लागेकाहरूलाई डाक्टरले चिल्लो कुरा धेरै नखानु, सेतो चामल अथवा पिठोले बनेका खानेकुराहरूबाट टाढा रहनु भनेर सल्लाह दिन्छन्।
또 당뇨병에 있어서는 쌀밥이나 또 밀가루 음식 이런 것은 좀 주의해야 된다고 했는데도 아이고 뭐 안 먹고 사느니 죽겠다 이렇게 억지를 그건 어쩔 수 없어요.
तैपनि ओहो हुँदैन, यी कुराहरू नखानुभन्दा त बरु म खाएरै मर्छु भनेर बिरामीले यसरी जिद्दी गर्यो भने उसको लागि के नै गर्न सकिन्छ र?
그건 이제 나의 의지가 전혀 없는 사람이에요.
ऊ चाहिँ निको हुने इच्छा नै नभएको मानिस हो। तर यदि ऊ निको हुन चाहन्छ भने डाक्टरले भनेको सबै कुरा उसले मान्नुपर्छ।
그러나 낫기를 원한다라고 한다면 의원의 말에 모든 걸 맞추어야 됩니다. 의원의 말에 생활 패턴도 맞춰야 되고 내가 먹고 싶든 먹기 싫든 그 음식을 섭취하라는 것은 섭취해야 되고 섭취하지 말라고 하는 것은 아무리 좋아하는 것이라 할지라도 드셔야 되겠습니다.
डाक्टरले भनेअनुसारको जीवनशैलीमा आफूलाई ढाल्नुपर्छ। आफूलाई मन परे पनि नपरे पनि डाक्टरले खानु भनेकै कुरा उसले खानुपर्छ। अनि नखानु भनेको कुरा चाहिँ आफूलाई जतिसुकै मनपर्ने कुरा नै भए पनि त्यो खानु हुँदैन।
의원의 말에 맞춰야 건강도 되찾을 수 있고 또 이 땅에서의 어떤 행복한 생활도 할 수 있는 것 아니겠습니까?
डाक्टरको कुरामा आफूलाई मिलाएमा मात्र ऊ पुनः स्वस्थ हुन सक्छ अनि यो पृथ्वीमा सुखी जीवन जिउन सक्छ नि, होइन र?
이처럼 예수님께서 주신 이 비유의 말씀을 우리가 생각해 보면 의원이라고 하는 이 존재는 그 환자라는 어떤 그 관계가 때 환자가 중심이 되어야 되겠습니다.
यसरी येशूज्यूले दिनुभएको दृष्टान्तको वचनलाई विचार गर्दा हामीले डाक्टर र बिरामी बीचको सम्बन्धलाई राम्ररी बुझ्न आवश्यक छ। उक्त सम्बन्धको केन्द्र चाहिँ डाक्टर हुनुपर्छ, बिरामी होइन।
병을 고쳐받으려면 환자는 반드시 의원의 말에 맞춰야 되고 따라가야만 잃어버렸던 건강도 회복할 수가 있고 또 건강하게 됨으로써 찾아오는 불행도 물리칠 수가 있습니다.
रोगी मानिस निको हुन चाहन्छ भने उसले अनिवार्य डाक्टरको कुरा सुन्नुपर्छ, तब मात्र ऊ पुनः स्वस्थ हुन सक्छ र आफ्नो रोगसँगै आउने अरू दुर्भाग्यहरूबाट पनि ऊ तर्कन सक्छ नि, होइन र?
그렇지 않습니까?
यसै कारण येशूज्यूले उहाँ यो पृथ्वीमा आउनुहुँदा डाक्टरको रूपमा आउनुभएको कुरा बताउनुभयो।
예수님께서는 이 땅에 오실 때 의원으로서 우리의 영적인 어떤 질병을 고치기 위해서 이 땅에 오신 영혼의
उहाँ हाम्रा आत्मिक रोगहरूबाट हामीलाई निको पार्नका निम्ति आउनुभएका आत्मिक डाक्टर हुनुहुन्छ। हाम्रा आत्मिक डाक्टर यो पृथ्वीमा आउनुभएकोले निको हुन चाहने स्थानमा रहेका हामीले अनिवार्य उहाँले दिनुभएका निर्देशनहरूलाई पछ्याउनुपर्छ।
의원으로서 우리를 고치기 위해서 한다면 고침을 바라는 입장에 있는 우리로서는 당연히 모든 일에 그 의원이 제시하는 그 방향대로 따라가야 되겠습니다. 약을 하루에 뭐 두 번만 먹으라 하면 두 번 먹어야 됩니다.
यो औषधि दिनमा 2 पटक खानु भनेर डाक्टरले भन्नुहुन्छ भने मन नभए पनि हामीले त्यो कुरा मान्नुपर्छ।
아무리 싫더라도 의원을 따라야만 됩니다.
त्यसो गरेमा मात्रै पुनः स्वस्थ हुन सक्नुको साथै गुमाएको खुसी पनि पुनः प्राप्त गर्न सकिन्छ नि, होइन र?
잃어버렸던 건강도 찾고 또 잃어버렸던 행복도 되찾아올 수 있지 않겠습니까?
그러나 의원이 하는 이야기가 나하고는 조금 엇맞아서 내 마음대로 하겠다, 이러면 살고 싶다는 그런 의미와 똑같은 것이죠.
तर डाक्टरले भनेको कुरा मलाई ठिक लागेन, म मेरो इच्छाअनुसार गर्नेछु भन्नुहुन्छ भने यहाँहरू जिउन चाहनुहुन्न भन्ने अर्थ हो। हाम्रो आत्मालाई मुक्ति दिनको निम्ति परमेश्वर आत्मिक डाक्टरको रूपमा यो पृथ्वीमा आउनुभयो।
우리 영혼을 구원 주기 위해서 하나님께서 의원의 입장으로 이 땅에 오셨습니다.
निको हुन चाहेका हामीहरूले परमेश्वरको हरेक वचनमा आफूलाई मिल्ने गराउनुपर्छ।
고쳐야 할 우리의 입장에서 하나님의 모든 말씀에 맞춰가야 되겠습니다.
परमेश्वरले सातौं दिनमा शबाथ-दिन मान्नुपर्छ भन्नुहुन्छ भने हामीले त्यसै अनुसार गर्नुपर्छ।
일곱째 날 안식일을 지켜야 된다 한다면 맞춰야 됩니다. 과거의 생활은 그런 생활이 아니했다 할지라도 이제부터의 생활은 구원을 향한 어떤 생활로 모두 달라져야 됩니다.
हाम्रो विगतको जीवन उक्त कुरासँग नमिल्ने भए पनि अबदेखि चाहिँ हामीले आफ्नो जीवनशैलीलाई हामीलाई मुक्तितर्फ डोर्याउने गरी परिवर्तन गर्नुपर्छ। विगतमा हामीले क्रिसमस मनाएका भए पनि अब चाहिँ आत्मिक डाक्टर हुनुभएका परमेश्वर आउनुभएर निस्तार-चाड मानेर अनन्त जीवन प्राप्त गर भन्नुहुँदै नयाँ करार निस्तार-चाडबारे घोषणा गर्नुभएकोले उहाँले आज्ञा गर्नुभए अनुसारै हामीले मान्नुपर्छ।
과거에는 크리스마스를 지킬지라도 이제 의원이신 하나님께서 오셔서 유월절 성만철을 얻어라, 유월절 새 언약을 우리에게 주셨을 때에는 그분의 언약에 맞춰가야 됩니다. 또 인류를 구원하는 일에 너희들도 힘써야 된다고 하신 그 말씀에 전부 맞춰
अनि मानव जातिलाई बचाउने कार्यमा तिमीहरूले प्रयत्न गर्नुपर्छ भन्नुहुन्छ भने हामीले आफूलाई त्यो वचन अनुसारै मिल्ने गराउनुपर्छ।
우리가 가야 할 구원의 길 아니겠습니까?
त्यो नै हामीले हिँड्नुपर्ने मुक्तिको बाटो होइन र?
이래서 의원으로서 이 땅에 오신 우리 하나님께서 우리에게 주신 모든 말씀을 영혼 환자의 입장에 있는 우리로서 하나도 빠뜨림없이 반드시 지켜가는 우리 모두가 되어야 되겠습니다.
यसरी आत्मिक डाक्टरको रूपमा यो पृथ्वीमा आउनुभएका परमेश्वरले हामीलाई दिनुभएको सम्पूर्ण वचन चाहिँ आत्मिक रूपमा रोगी भएका हामीहरूले अनिवार्य रूपले एउटा पनि नछुटाइकन पालन गर्नुपर्छ। हामी मानव जातिलाई कसो गर्नुपर्छ भन्ने कुरा राम्ररी थाहा नभएकोले परमेश्वर यो पृथ्वीमा आउनुभयो अनि हामीले कसो गर्नुपर्छ भन्ने कुराको उदाहरण उहाँ स्वयंले देखाइदिनुभयो।
그래서 이 땅에 오셔서 인류 인생에게 어떻게 해야 하는지를 잘 알지 못하기 때문에 자신이 본까지 보여주신 우리 하나님이십니다. 우리 요한복음 13장 여러분 요한복음 13장 15절의 말씀 함께 보겠습니다.
यूहन्ना अध्याय 13मा हेरौँ। अध्याय 13 पद 15मा सँगै हेरौँ। किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भनिएको छ।
내가 너희들에게 행한 것 같이 너희도 행하게 하려 하여 본을 보였다 되었습니다.
आत्मिक रूपमा रोगी भएका हामीहरूलाई कसो गर्नुपर्छ भन्ने कुरा थाहा नभएकोले परमेश्वर स्वयंले यसो गर, यसरी गर भन्नुहुँदै उदाहरण समेत देखाइदिनुभयो।
영혼의 환자된 우리에게서는 이 일을 어찌 해야만 좋을지를 알지 못하니까 이렇게 하라 본까지 안식일 지키는 본도 보여주시고 유월절 지키는 본도 보여주시고 또 이른 아침 기도하시는 본도 보여주시고 전도하는 본도 보여주시고
शबाथ-दिन मान्ने उदाहरण देखाइदिनुभयो, निस्तार-चाड मान्ने उदाहरण देखाइदिनुभयो अनि बिहान सबेरै प्रार्थना गर्ने, प्रचार गर्ने जस्ता सबै कुराहरूको उदाहरण देखाइदिनुभयो।
다 이와 같이 모든 어려운 사람에게 사랑을 베풀 이런 본도 또
कठिनाईमा परेकाहरूलाई प्रेम बाँड्ने उदाहरण पनि परमेश्वर स्वयंले देखाइदिनुभयो।
본보여 주셨습니다.
मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर।
내가 너희에게 행한 것 같이 너희도 행하게 하려 하여 이와 같이 진정한 본을 보였다.
यसरी ख्रिस्टले हाम्रो लागि सिद्ध उदाहरण देखाइदिनुभयो।
그렇다면 구원받기를 진실로 원하는 사람이 가기를 진정으로 원하는 사람들은 영혼의 의원으로 이 땅에 오신 그리스도의 그 모든 가르침의 말씀을 절대적으로 따라야 되고 절대적으로 주신 말씀에 따라야 됩니다.
त्यसैले मुक्ति पाउन चाहने मानिसहरूले अनि साँच्चै नै स्वर्ग राज्य जान चाहने मानिसहरूले आत्मिक डाक्टरको रूपमा यो पृथ्वीमा आउनुभएका ख्रिस्टका सबै शिक्षाहरूलाई पूर्ण रूपमा पछ्याउनुपर्छ अनि उहाँको वचनमा आफूलाई पूर्ण रूपले मिल्ने गराउनुपर्छ। आजको प्रवचन यहीँ समाप्त गर्दछु।
오늘 말씀 마치도록 하겠습니다.
धन्यवाद।
감사합니다.